योभन्दा अघिल्लो एपिसोड 1मा भने हामीले च्याप्टर 5 का केही कन्सेप्ट र केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। र यस एपिसोड 2मा चाहिँ अब हामीले केही बाँकी रहेका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा डिस्कसन गर्नेवाला छौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने, स्किप नगरिकन हेर्ने, मजाले हेर्ने अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु होला है त। ल, अब सुरुमा हामीले concept of formal and informal group, यो पनि इक्जामिनेसन्समा आउन सक्छ, 2 मार्क्समा पनि आउन सक्छ अथवा 10 मार्क्समा पनि आउन सक्छ। त्यस कारणले डिफ्रेन्ट बिट्विन छुट्याउन आउन सक्छ। त्यस कारणले गर्दाखेरिमा यसको कन्सेप्ट हामीले जान्नुपर्छ है त। ओके, फर्मल ग्रुप भने के हो र इन्फर्मल ग्रुप भने के हो? अब यो फर्मल ग्रुपलाई चाहिँ नेपालीमा औपचारिक समूह भनेर भनिन्छ र इन्फर्मल ग्रुपलाई चाहिँ अनौपचारिक समूह भनेर भनिन्छ है त। अब पहिला सुरुमा मैले यसको सर र इङ्ग्लिसमा यहाँनिर पढिदिन्छु अनि त्यसपछि यसलाई नेपालीमा पनि भनौँला है त। ल हेरौँ त। A formal group is a group that is deliberately formed by a management to achieve specific organizational objectives. It has a clear defined structure with assigned roles, responsibility, authority and formal rules. Members of a formal group perform tasks according to official plan and procedures, and communications follows established channel. Example of formal groups include department, committees and project teams. Formal groups helps the organization achieve efficiency, coordinations and goal accomplishment भनेर भनेको छ। यो फर्मल ग्रुप भनेको कस्तो त भन्दाखेरिमा चाहिँ नेपालीमा भन्नुपर्दा औपचारिक समूह भनेको चाहिँ व्यवस्थापनद्वारा संस्थाका निश्चित उद्देश्य पुरा गर्नका लागि जानाजानी गठन गरिएको जुन खालको समूह छ त्यसलाई हामीले औपचारिक समूह भनेर भन्छौँ। यसमा चाहिँ स्पष्ट संरचना, तोकिएका काम र जिम्मेवारी, अधिकार तथा औपचारिक नियमहरू चाहिँ यो के त फर्मल ग्रुपमा हुन्छन् र सदस्यहरूले संस्थाको योजना र प्रक्रिया अनुसार काम गर्छन् र सञ्चार आधिकारिक माध्यमबाट हुन्छ यो फर्मल ग्रुपमा, ठिक छ नि। आधिकारिक माध्यमबाट चाहिँ के हुने गर्छ त भन्दाखेरिमा चाहिँ कम्युनिकेसन्स हुने गर्छ र विभाग, समिति र परियोजना टोली औपचारिक समूहका चाहिँ के हुन् त भन्दाखेरिमा चाहिँ example of formal group include department, committees होइन। यो चाहिँ डिपार्टमेन्ट कमिटिज भनेको चाहिँ विभाग होइन, समिति र परियोजनाका टोली चाहिँ के हुन् त भन्दाखेरिमा चाहिँ फर्मल ग्रुपका इक्जाम्पलहरू हुन्। यस्तो समूहले चाहिँ यो फर्मल ग्रुपले के गर्छ त भन्दाखेरि चाहिँ यस्तो समूहले चाहिँ संस्थाको लक्ष्य प्राप्ति, समन्वय, लक्ष्य प्राप्ति गर्ने होइन, समन्वय र कार्यक्षमता चाहिँ बढाउनको लागि सहयोग गर्छ भने त्यस्तो खालको ग्रुपलाई चाहिँ हामीले फर्मल ग्रुप भनेर भन्छौँ। क्लियर छ? क्लियर छ। ल, अब इन्फर्मल ग्रुप भनेको के हो त भन्दाखेरिमा चाहिँ म इङ्ग्लिसमा पढौँ कि नपढौँ, अलिकति लामो हुनसक्छ होइन। ल सर, मैले भनिदिइहालेँ, सर र पढिदिइहालेँ, त्यसपछि भनौँला है त। ल, An informal group is a group that develops naturally within an organization due to social interaction, friendship, or common interest among employees. It is not officially created by management and does not have a fixed structure, written rules, or formal authority. Leadership in informal groups emerge naturally and communication is unofficial. Informal groups satisfy the social and emotional needs of employees and contribute to better communication, cooperations and morale in the organization. अब यो अनौपचारिक समूह भनेको कस्तो त भन्दाखेरिमा चाहिँ अनौपचारिक समूह भनेको चाहिँ संस्थाभित्र कर्मचारीहरूबिचको सामाजिक सम्बन्ध, मित्रता वा साझा रुचिका आधारमा स्वाभाविक रूपमा बन्ने खालको समूहलाई चाहिँ हामीले अनौपचारिक समूह भनेर भन्छौँ, इन्फर्मल ग्रुप भनेर भन्छौँ। एकचोटि फेरि है त, अनौपचारिक समूह भनेको चाहिँ संस्थाभित्रै कर्मचारीहरूबिचको सामाजिक सम्बन्ध होइन, यहाँनिर भनेको छ नि त इङ्ग्लिसमा social interaction, friendship, common or common interest among employees, जुन इम्प्लोइजहरूबिच, कर्मचारीहरूबिचको सामाजिक सम्बन्ध, मित्रता वा साझा रुचिका आधारमा स्वाभाविक रूपमा जुन खालको चाहिँ ग्रुप बन्छ त्यसलाई हामीले इन्फर्मल ग्रुप भन्छौँ। त्यो अर्गनाइजेसन्सभित्रकै इम्प्लोइहरूबिच बन्छ कि होइन, त्यसलाई हामी इन्फर्मल ग्रुप भनेर भन्छौँ। यो व्यवस्थापनद्वारा चाहिँ औपचारिक रूपमा गठन गरिएको हुँदैन कि म्यानेजमेन्टद्वारा यो चाहिँ व्यवस्था के गरिएको हुँदैन त भन्दाखेरिमा चाहिँ गठन गरिएको हुँदैन। यो चाहिँ त्यहीँभित्रका इम्प्लोइहरूबाटै के हुने गर्छ त भन्दाखेरिमा चाहिँ इम्प्लोइहरूबाटै निर्माण हुने गर्छ कि यस्तो खालको ग्रुप, त्यसलाई हामीले अनौपचारिक ग्रुप अथवा अनौपचारिक समूह भनेर भन्छौँ। र यसमा चाहिँ निश्चित संरचना, लिखित नियम, औपचारिक अधिकार हुँदैन। नेतृत्व स्वाभाविक रूपमा विकसित हुन्छ र सञ्चार अनौपचारिक हुन्छ। अनौपचारिक समूहले कर्मचारीहरूको सामाजिक तथा भावनात्मक आवश्यकताहरू पुरा गर्ने, होइन, आपसी सहयोग बढाउने र कार्यस्थलको मनोबललाई चाहिँ सुधार गर्न मद्दत गर्छ भने त्यस्तो खालको ग्रुपलाई चाहिँ हामीले इन्फर्मल ग्रुप भनेर भन्छौँ। अब यसलाई दुनियाँ बखडा बुझ्नुभन्दा यो तपाईँले बुझिसक्नुभयो। अब यसलाई फर्मल ग्रुप भने ठ्याक्कै याद के गर्ने त भन्दाखेरिमा चाहिँ फर्मल ग्रुप भनेको चाहिँ व्यवस्थापकद्वारा व्यवस्थापनद्वारा त्यो म्यानेजमेन्टद्वारा चाहिँ संस्थाका निश्चित उद्देश्य पुरा गर्नका लागि जानाजानी गठन गरिन्छ भने त्यसलाई हामीले फर्मल ग्रुप भनेर भन्छौँ। इन्फर्मल ग्रुप भनेको चाहिँ कुनै एउटा अर्गनाइजेसन्सभित्रका कर्मचारीहरूबिचको सामाजिक सम्बन्ध, मित्रता र साझा रुचिका आधारमा चाहिँ स्वाभाविक रूपमा एउटा त्यस्तो खालको समूह निर्माण हुन्छ भने त्यसलाई हामीले इन्फर्मल ग्रुप भनेर भन्छौँ। सर्टकटमा यति बुझ्ने, अनि यो डिफाइन यहाँ गरेको छँदैछ है त। ल, क्लियर छ? क्लियर हुनु पऱ्यो है, यो कन्सेप्टमा क्लियर हुनु पऱ्यो। ल, यो च्याप्टरबाट आउन सक्ने क्वेसन यो पनि हो है त। Explain the stage of group formations भनेर भनेको छ। समूह गठनका चरणहरू के के हुन् भनेर यसो सोधिदिन सक्छ। अब मैले भनिहालेँ, तपाईँले चाहिँ अलिकति ग्रुपको फर्मेसनको सर्टेन ब्याकग्राउन्ड दिने, त्यसपछि यी स्टेजहरू लेख्नु पऱ्यो है त। The stage of group formations are given below. पहिलो रहेको छ फर्मिङ स्टेज, गठन चरण। यो भनेको चाहिँ एउटा कुनै पनि समूहको विकासको चाहिँ प्रारम्भिक चरणलाई चाहिँ हामीले फर्मिङ स्टेज भनेर भन्छौँ। यहाँ जहाँ चाहिँ सदस्यहरू पहिलोपटक एक आपसमा भेटिन्छन्, होइन, यस चरणमा चाहिँ समूहको उद्देश्य, होइन, काम र नियमहरू बुझ्ने प्रयास गरिन्छ भने त्यसलाई हामी फर्मिङ स्टेज भनेर भन्छौँ। Members can come together and try to understand the group's purpose and rules. त्यसलाई हामीले फर्मिङ भन्ने बित्तिकै सुरुवातीको चरणमा चाहिँ सदस्यहरू पहिलोपटक एक आपसमा भेटघाट भएका हुन्छन् र यस चरणमा चाहिँ समूहहरूको उद्देश्य के के छ, होइन, समूहको उद्देश्य, समूह किन निर्माण भएको, त्यसको उद्देश्य, त्यसका नियमहरू, होइन, के के काम गर्ने त त्यो ग्रुप बनाइसकेपछि भन्ने खालको कुरा चाहिँ बुझ्ने अथवा सिक्ने प्रयास चाहिँ यो फर्मिङ स्टेजमा गरिन्छ भने त्यसलाई हामीले गठन चरण भनेर भन्छौँ है त। दोस्रो रहेको छ स्टर्मिङ स्टेज, यो द्वन्द्व चरण हो। यो द्वन्द्व चरण भनेको सेकेन्ड स्टेप हो। यसमा चाहिँ यस चरणमा चाहिँ सदस्यहरूबिच मतभेद, होइन, र असहमतिका कुराहरू चाहिँ यो द्वन्द्व स्टेजमा देखा पर्न थाल्छन् कि कामको तरिका, होइन, काम गर्ने भूमिका, अधिकार, नेतृत्वको विषयमा चाहिँ यो स्टेजमा विवाद पनि हुनसक्छ। त्यस्तै गरेर व्यक्ति र विचारको, अब चाहिँ अर्गनाइजेसन्सभित्र त विभिन्न खालका मान्छेहरू हुन्छन् नि त, हो त्यो मान्छेहरूको बिच मान्छेहरूको विचारहरू, होइन, उनीहरूको पर्सनालिटी नमिलेर चाहिँ कहिलेकाहीँ तनाव सिर्जना पनि हुनसक्छ त्यस्तो यो स्टेजमा क्या, स्टर्मिङ स्टेजमा। र यो चरण चाहिँ कठिन भए पनि समूह विकासका लागि चाहिँ के छ त भन्दाखेरिमा चाहिँ यो फर्मिङ स्टेज एकदमै आवश्यक छ भनेर चाहिँ यसो गफ दिनु पऱ्यो। मैले यहाँनिर एकै लाइनमा मात्रै लेखेको छु। Conflict and disagreement arise among members भनेको छ नि, यहाँनिर चाहिँ कन्फ्लिक्ट, द्वन्द्वको कुराहरू, डिसएग्रिमेन्टको कुराहरू, त्यस्तो खालको कुराहरू सिर्जना हुने चरणलाई चाहिँ हामीले स्टर्मिङ स्टेज भनेर भन्छौँ, ठिक छ नि। अर्को रहेको छ नर्मिङ स्टेज, यो चाहिँ मान्यकरण चरण भनेर भन्छ यसलाई नेपालीमा। योमा चाहिँ यस चरणमा चाहिँ सदस्यहरूबिचको द्वन्द्व समाधान हुन्छ र आपसी समझदारीहरूको विकास हुन्छ। यहाँनिर माथितिर चाहिँ द्वन्द्व सिर्जना हुने कुराहरू, डिसएग्रिमेन्टका कुराहरू चाहिँ स्टर्मिङ स्टेजमा हुन्छ भने नर्मिङ स्टेजमा आइसकेपछि ती द्वन्द्वहरू समाधान हुने, आपसी चाहिँ समझदारीहरूको विकास हुने जस्तो कुराहरू चाहिँ यो नर्मिङ स्टेजमा हुने गर्छ। अब नर्मिङ भन्ने बित्तिकै नर्मको कुरा हुने भइहाल्यो नि त, होइन। यहाँनिर चाहिँ समूहका नियमहरू, अब यसमा यो स्टेजमा चाहिँ समूहका नियमहरू बनाइन्छ, होइन, कसले के के काम गर्ने भनेर तिनीहरूलाई भूमिकाहरू दिइन्छ र ती भूमिकाहरूको बारेमा स्पष्ट हुन्छन् र त्यहाँ अर्गनाइजेसन्सभित्र भएका जुन सदस्यहरू छन् ती सदस्यहरूबिच चाहिँ एकअर्को बिच कोअपरेसन हुन्छ, सहकार्य गर्न थाल्छन्। अनि त्यो गरिसकेपछि चाहिँ ती व्यक्तिहरूबिच के हुन्छ त विश्वासको कुरा, सहभागिता, होइन, त्यस्तै गरेर चाहिँ प्रभावकारी सञ्चार जस्तो कुराहरू चाहिँ यो स्टेजमा आएर बढ्ने गर्छ। यो स्टेजमा चाहिँ अलिकति यो द्वन्द्व स्टेजभन्दा यो मान्यकरण स्टेजमा अलिकति द्वन्द्वहरू, समस्याको समाधान कसरी गर्ने भन्ने खालका यावत कुराहरू चाहिँ यस चरणमा हुन्छ र यस चरणमा चाहिँ सञ्चार पनि प्रभावकारी हुन्छ भने त्यस्तो खालको स्टेजलाई चाहिँ हामीले नर्मिङ स्टेज भनेर भन्छौँ भनेर भन्नु पऱ्यो। एक लाइन गरेको छ यो, एक लाइनलाई एक्सप्लेनेसन्स गरे है त। त्यस्तै गरेर अर्को रहेको छ पर्फर्मिङ स्टेज भनेर भनेको छ। यो चाहिँ कार्य सम्पादनको चरण। अब यसमा चाहिँ यो समूहको सबैभन्दा प्रभावकारी चरण हो यो कार्य सम्पादन गर्ने भन्ने कुरो, होइन। यहाँ चाहिँ सदस्यहरू पूर्ण रूपमा समन्वयमा काम गर्छन् र साझा लक्ष्य प्राप्तितर्फ चाहिँ के हुन्छन् त भन्दाखेरिमा चाहिँ केन्द्रित हुन्छन् भने त्यस्तो खालको स्टेजलाई पर्फर्मिङ स्टेज भनेर भनिन्छ। यसमा चाहिँ न्यून निगरानीमै, एकदमै कम निगरानीले समूह उच्च गर्ने अथवा कार्य सम्पादन गर्न सक्ने चाहिँ क्षमता बनिसकेको हुन्छ यो स्टेजमा आइसकेपछि। यहाँ चाहिँ विभिन्न इम्प्लोइहरूले चाहिँ एकदमै राम्रोसँग काम गर्ने र अर्गनाइजेसन्सको लक्ष्यलाई चाहिँ एचिभ गर्ने खालको स्टेजमा आइसकेका हुन्छन्। त्यसलाई चाहिँ हामीले कार्य सम्पादनको चरण अथवा पर्फर्मिङ स्टेज भनेर भन्छौँ। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ साझा लक्ष्य तथा उद्देश्यहरू सङ्गठनको कसरी प्राप्त गर्ने भन्ने कुरामा चाहिँ केन्द्रित हुने स्टेज भनेको चाहिँ पर्फर्मिङ स्टेज हो। अब त्यसलाई यहाँनिर एक लाइनमा "The groups work efficiently to achieve its goal" भनेर भनेको छ। यसलाई अलिकति लेख्ने है, मैले भनेअनुसार लम्बाएर लेख्ने, यति लेखेर हुँदैन। त्यस्तै गरेर अर्को रहेको छ एडजर्निङ स्टेज भनेर भनेको छ। यसलाई चाहिँ विसर्जनको चरण भनेर भनिन्छ। यो भनेको चाहिँ यो ग्रुप फर्मेसनको एकदमै अन्तिम चरण हो है, अन्तिम चरण हो, जहाँ चाहिँ समूहले आफ्नो उद्देश्य पुरा गरिसकेपछि के हुने गर्छ त भन्दाखेरि चाहिँ त्यहाँनिर विघटन हुने हुन्छ। र यसमा चाहिँ परियोजना वा अस्थायी समूहहरूमा यो चरण के हुन्छ त भन्दाखेरिमा चाहिँ सामान्य हुन्छ र यस चरणमा सदस्यहरूले चाहिँ सन्तुष्टि, होइन, र गर्व वा भावनात्मक अनुभूतिको चाहिँ महसुस गर्छन् भने त्यस्तो खालको स्टेजलाई चाहिँ हामीले एडजर्निङ स्टेज भनेर भन्छौँ, विसर्जनको चरण भनेर भन्छौँ। अब यसलाई एक लाइनमा "The group is dissolved after completing its objective", होइन, सम्पूर्ण उद्देश्यहरू चाहिँ पुरा गरिसकेपछि यो स्टेजमा चाहिँ विघटन हुने खालको स्टेज हो, त्यसलाई हामीले विसर्जनको चरण भनेर भन्छौँ भनेर यसलाई चाहिँ सर्टेन एक्सप्लानेसन्स गर्ने है त यसरी। ल, अब अर्को क्वेसन्स हेरौँ त। यसको चाहिँ अलिकति निष्कर्ष पनि लेखिदिने है त। योमा चाहिँ अब समूह गठन एक क्रमिक प्रक्रिया हो, जसले चाहिँ समूहलाई चाहिँ प्रभावकारी बनाउँछ र यी चरणहरूको ज्ञानले चाहिँ समूह व्यवस्थापन र कार्य सम्पादनलाई चाहिँ सुधार गर्नको लागि मद्दत गर्छ भनेर चाहिँ यसको यो चाहिँ ग्रुप फर्मेसन्सको लास्टमा कन्क्लुजन दिने। यति गरिसकेपछि यो क्वेसन्स भइहाल्यो है त। ल, अब यहाँ अर्को हेरौँ त। Explain the issue in managing work teams। व्यवस्थापन कार्य टोलीका चाहिँ इस्युजहरू के के छन् त, होइन, मुद्दाहरू के के छन् त भनेर भनेको छ। यसको एक्सप्लेनेसन्स पोइन्ट वाइज लेख्ने अनि एक्सप्लेनेसन्स गर्ने है त। पहिलो पोइन्ट, पहिलो इस्युज रहेको छ ल्याक अफ ट्रस्ट, होइन। ल्याक अफ ट्रस्ट भनेको चाहिँ विश्वासको कमी। अब विश्वासको कमी भन्नाले चाहिँ जुन अर्गनाइजेसन्सभित्रका सदस्यहरू हुन्छन्, हो त्यो सदस्यहरूले एकअर्काको क्षमता, होइन, उद्देश्य वा विश्वसनीयताको विश्वास नगर्नु, जसले चाहिँ सहकार्यमा के गर्छ त भन्दाखेरिमा चाहिँ कमी ल्याउँछ कि। ल्याक अफ ट्रस्ट भनेको चाहिँ अर्गनाइजेसन्सभित्र भएका एक एक इम्प्लोइले मै सबै, मै खतरा हुँ, मै खतरा हुँ भन्ने खालको टाइपको कि। भन्नुको मतलब एक अर्कोमा चाहिँ के उद्देश्य छ अर्गनाइजेसन्सको त्यो थाहा छैन, होइन। अनि अर्गनाइजेसन्सले के के भनिरहेको छ त्यसमा विश्वास नगर्ने अथवा के अब्जेक्टिभले म यहाँ आएको भन्ने कुरा नगर्ने अथवा त्यही हो, विश्वासको कमी भन्नुको बित्तिकै सदस्यहरूबिच एकअर्काको क्षमता, उद्देश्य, होइन, विश्वसनीयतामा चाहिँ एक अर्कोसँगै विश्वास नगर्नु कि हो। त्यो चाहिँ त्यो गर्दाखेरिमा चाहिँ इस्यु देखा पर्ने भयो नि त हो। त्यस कारणले यो म्यानेजिङ वर्क टिम्सको एउटा एकदमै मुद्दा भनेको चाहिँ, इस्यु भनेको चाहिँ ल्याक अफ ट्रस्ट हो भनेर भन्नु पऱ्यो है त, विश्वासको कमी। त्यस्तै गरेर अर्को रहेको छ कन्फ्लिक्ट म्यानेजमेन्ट भनेर भनेको छ, द्वन्द्व व्यवस्थापन। अब यो द्वन्द्व व्यवस्थापन भन्ने बित्तिकै चाहिँ अर्गनाइजेसन्सभित्र विभिन्न, होइन, सदस्यहरू, समूहहरू हुन्छन् हो। त्यो सदस्य समूहहरू बिच चाहिँ असहमति, विवादलाई चाहिँ सही तरिकाले जुन समाधान गर्ने जुन प्रक्रिया छ, त्यसलाई चाहिँ हामीले द्वन्द्व व्यवस्थापन भनेर भन्छौँ। त्यस्तै गरेर अर्को इस्यु रहेको छ इङ्गेजमेन्ट भनेर भनेको छ। इङ्गेजमेन्टमा चाहिँ कर्मचारीको काम र समूहका लक्ष्यप्रति चाहिँ भावनात्मक लगाव, होइन, सक्रियता, उत्साह जस्ता कुराहरू, होइन। इङ्गेजमेन्ट भनेको संलग्नता हुनु पऱ्यो। अर्गनाइजेसनमा भएका सम्पूर्ण कर्मचारीहरूले के के काम दिएको छ, हो त्यो काममा चाहिँ एकदमै सक्रिय हुनु पऱ्यो, होइन। त्यो लक्ष्यप्रति चाहिँ भावनात्मक रूपमा अथवा सबै कुरामा चाहिँ लगाव देखा पर्नु पऱ्यो, सक्रियता हुनु पऱ्यो, अनि उत्साह, कामप्रति चाहिँ उत्साह हुनु पऱ्यो भने त्यस्तो कुरालाई चाहिँ हामीले इङ्गेजमेन्ट भनेर भन्छौँ, संलग्नता भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ म्यानेजिङ the change भनेर भनेको छ, परिवर्तन व्यवस्थापन। यो परिवर्तन व्यवस्थापन भनेको कस्तो त भन्दाखेरिमा चाहिँ सङ्गठनले चाहिँ नयाँ नयाँ प्रक्रियाहरू अथवा नयाँ नयाँ प्रणालीहरू लागू गर्दै गर्दाखेरिमा चाहिँ कर्मचारीहरूले सजिलैसँग अनुकूलन गर्न सक्छन्, होइन, त्यसलाई चाहिँ सजिलैसँग एडप्ट गर्न सक्छन् भने त्यसलाई हामी म्यानेजिङ the change भनेर भन्छौँ है त।
परिवर्तनको व्यवस्था भनेर भन्छौँ। यो पनि एउटा इस्यु भयो। त्यस्तै गरेर अर्को रहेको छ वर्किङ इन सिलो मेन्टालिटी भनेर भनेको छ। सिलो मानसिकता भनेको चाहिँ अर्गनाइजेसन्सभित्र अथवा विभाग अथवा चाहिँ होइन विभिन्न डिपार्टमेन्ट अथवा व्यक्तिहरूले चाहिँ जानकारी, स्रोत वा लक्ष्य चाहिँ साझा नगरी अलग्गै काम गर्नु होइन, अलग्गै काम गर्नु जसले गर्दाखेरिमा चाहिँ समग्र प्रदर्शनलाई असर गर्छ भने त्यसलाई चाहिँ हामीले सिलो मानसिकता, working in silo mentality भनेर भन्छौँ कि सबैको एउटै ट्र्याकमा नहिँडेर चाहिँ सम्पूर्ण चाहिँ विभाग अथवा व्यक्तिहरूले चाहिँ स्रोत तथा अथवा लक्ष्य के हो त हो त्यसलाई चाहिँ साझा रूपमा एकदमै कमन रूपमा अगाडि नलगिकन अलग अलगै काम गर्ने गर्दाखेरिमा चाहिँ प्रदर्शनमा पनि असर पर्ने भयो र अर्गनाइजेसन्सको टोटल चाहिँ जुन खालको अब्जेक्टिभ थियो होइन, अर्गनाइजेसन्सको जुन खालको लक्ष्य एचिभ गर्नुपर्ने थियो त्यो खालको हुँदैन। त्यस कारणले यो इस्यु भयो र यो वर्किङ इन सिलो मेन्टालिटी भनेको चाहिँ त्यही भइहाल्यो कि विभाग वा व्यक्तिहरूले चाहिँ जानकारी, स्रोत वा लक्ष्यलाई चाहिँ साझा नगरी अलग्गै काम गर्नुलाई चाहिँ हामीले सिलो मेन्टालिटी भनेर भन्छौँ। नो लङ टर्म थिङ्किङ भनेर भनेको छ दीर्घकालीन सोचको अभाव होइन, यो पनि एउटा इस्यु हो। सिर्फ चाहिँ हामीले छोटो समय अवधिको लागि अथवा छोटो नतिजामा मात्रै ध्यान दिनुलाई चाहिँ हामीले ध्यान दिनु र भविष्यका लक्ष्य रणनीतिमा चाहिँ ध्यान नदिनुलाई चाहिँ हामीले दीर्घकालीन सोचको अभाव भनेर भन्छौँ। दीर्घकालीन भनेको त लङ टर्मसम्म सोच्ने अथवा अर्गनाइजेसन्सका कुनै अब्जेक्टिभ्सहरू अथवा गोलहरू एचिभ गर्दैछौँ भने चाहिँ अहिलेको अहिले एचिभ होस् भन्ने खालको कुरामा अहिले नै छिटै नतिजा पर्खिने कि त्यो लङ टर्म थिङ्किङ नभएको कुरालाई चाहिँ लङ टर्म थिङ्किङ नभएपछि चाहिँ अर्गनाइजेसन्समा छिटै रिजल्ट खोजेपछि त कहाँ पाइने भयो त, सबै कुराहरू पाइने भएन नि त। त्यस कारणले चाहिँ यो एउटा इस्यु हो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ टिम लिडरसिप भनेर भनेको छ। अब यसमा चाहिँ समूह नेतृत्व, अब यसले चाहिँ सदस्यहरूलाई चाहिँ मार्गदर्शन गर्ने भयो, प्रेरणा दिने भयो, समन्वय गर्ने भयो र चाहिँ अर्गनाइजेसन्सको साझा लक्ष्य तथा उद्देश्यहरू परिपूर्ति गर्नको लागि अथवा चाहिँ हासिल लक्ष्यहरू चाहिँ हासिल गर्ने क्षमता चाहिँ विकास गर्ने खालको कुरालाई चाहिँ हामीले टिम लिडरसिप भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ टिम आइडेन्टिटी भनेर भनेको छ। टिम आइडेन्टिटी भनेको चाहिँ समूह पहिचान। यो समूह पहिचान भनेको चाहिँ सदस्यहरूले, अर्गनाइजेसन्सभित्र भएका सदस्यहरूले समूहको हिस्सा भएको चाहिँ जुन खालको पर्सिभ गर्छन् अथवा चाहिँ जुन खालको चाहिँ अनुभूति गर्छन् र साझा उद्देश्यको चाहिँ साझा उद्देश्य लिन्छन् होइन, त्यसलाई चाहिँ हामीले टिम आइडेन्टिटी भनेर भन्छौँ। यो पनि एउटा इस्यु हो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर ल्याक अफ ओपन कम्युनिकेसन्स भनेर भनेको छ, खुला सञ्चारको कमी। अब सदस्यहरूबिच चाहिँ विभिन्न खालको जानकारीहरू चाहिँ स्वतन्त्र रूपमा अथवा इमान्दार र स्पष्ट रूपमा आदान प्रदानको अभाव हुनुलाई चाहिँ हामीले ल्याक अफ ओपन कम्युनिकेसन्स भन्छौँ। यो पनि एउटा के हो त भन्दाखेरिमा तपाईँको चाहिँ यो पनि एउटा म्यानेजिङ वर्क टिमको एउटा इस्यु हो भनेर चाहिँ हामीले यसरी यसको एक्सप्लानेसन गर्न सक्छौँ है त। यी कुरा, यी पोइन्ट्सलाई चाहिँ यसो न मिलाएर टक्यान टुकुन तपाईँले गर्ने है। ल, अर्को क्वेसन्स रहेको छ explain the characteristics of group होइन। ग्रुपका विशेषताहरू के के हुन् भनेर तपाईँले 2 मार्क्समा पनि सोधिदिन सक्छ, 10मा पनि सोध्न सक्छ। 2 मार्क्समा सोध्यो भने पोइन्टहरू मात्रै लेख्ने, 10 मार्क्सको एक्सप्लेनेसन्स गर्ने त्यो कुरा छँदैछ है। अब ग्रुपका विशेषताहरू के के छन् त? अब ग्रुप भन्ने बित्तिकै हामीले बुझिसक्यौँ नि अगाडि भनिसकेपछि अब विशेषतालाई पनि यसो सोच्न सकिन्छ, मजाले आफै लेख्न सकिन्छ। यहाँ हेरौँ है त। Collection of 2 or more peoples, दुई या सोभन्दा बढी व्यक्तिहरूको समूह चाहिँ एउटा के हो त भन्दाखेरिमा चाहिँ यो विशेषता हो। यसमा चाहिँ अब समूहमा चाहिँ कम्तीमा दुई या सोभन्दा बढी व्यक्तिहरूबाट बनेको हुन्छ र एकजना व्यक्तिले समूह बनाउन सक्दैन होइन। सदस्यहरू बिचको चाहिँ विभिन्न सदस्यहरूको बिचको अन्तर्क्रिया आवश्यक हुन्छ। त्यस कारणले यो collection of 2 or more people के हो त भन्दाखेरिमा चाहिँ एउटा क्यारेक्टरिस्टिक्स भयो, एउटा विशेषता भयो भनेर हामीले भन्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को रहेको छ सेयर्ड इन्ट्रेस्ट भनेर भनेको छ साझा चासो वा लक्ष्यको कुरालाई चाहिँ हामीले कसरी एक्सप्लेनेसन्स गर्न सक्छौँ त भन्दाखेरिमा चाहिँ members of groups have common goals, objectives or interest that bring them together भनेर भन्नु पऱ्यो कि साझा चासो वा लक्ष्यलाई चाहिँ समूहका सदस्यहरूलाई चाहिँ साझा उद्देश्य, लक्ष्य वा चासोले चाहिँ के गर्छ त भन्दाखेरिमा जोड्छ। यो साझा उद्देश्यले सहयोग र साझा उद्देश्य अथवा साझा लक्ष्य भयो भने चाहिँ यसले के गर्छ त भन्दाखेरिमा चाहिँ यसले विभिन्न खालका उद्देश्यहरूको सहयोग र चाहिँ एकअर्को बिचको कोअपरेसन्सलाई चाहिँ प्रेरित गर्छ। त्यस कारणले यो एउटा विशेषता भयो सेयर्ड इन्ट्रेस्ट। त्यस्तै गरेर अर्को रहेको छ इन्ट्रेक्सन एन्ड इन्टरडिपेन्डेन्स भनेर भनेको छ, अन्तर्क्रिया र पारस्परिक निर्भरता। यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ समूहका सदस्यहरू नियमित रूपमा संवाद र अन्तर्क्रिया गर्छन् सदस्यहरूको जुन कार्यले अरू सदस्यहरूमाथि असर पार्छ, जसले चाहिँ पारस्परिक निर्भरता चाहिँ पैदा गर्छ भने पैदा गर्ने गर्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो इन्टरेक्सन्स एन्ड इन्टरडिपेन्डेन्स पनि एउटा के भयो त भन्दाखेरिमा चाहिँ एउटा ग्रुपको अर्को विशेषता भयो भनेर भन्नु पऱ्यो कि group members communicates and interact with each other regularly. They depends on each other to achieve tasks, which means the actions of one members affects other भनेर चाहिँ यसको डिफाइन गर्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ ग्रुप आइडेन्टिटी। ग्रुप आइडेन्टिटी भनेको चाहिँ नेपालीमा समूह पहिचान भनेर भन्छ। यो भनेको समूहमा सदस्यहरूले आफूलाई समूहको हिस्सा भनी चाहिँ पहिचान गर्छन्। यसले के गर्छ त भन्दाखेरिमा चाहिँ यसले प्रतिबद्धता र समूहप्रतिको के त निष्ठालाई बढाउँछ। त्यस कारणले यो एउटा ग्रुप आइडेन्टिटी पनि एउटा विशेषता हो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ डिफाइन स्ट्रक्चर भनेर भनेको छ। नेपालीमा यसलाई परिभाषित संरचना भनेर भनिन्छ। यो भनेको चाहिँ समूहमा सदस्यहरूको भूमिका, जिम्मेवारी र अधिकार स्पष्ट हुन्छ। यसले चाहिँ समन्वय र सहज कार्य सम्पादनमा सहयोग गर्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो डिफाइन स्ट्रक्चर पनि एउटा के हो त भन्दाखेरिमा यसको विशेषता भयो। त्यस्तै गरेर ग्रुप भ्यालुज एन्ड नर्मको कुरा गरेको छ, समूह मूल्य र मान्यता। यो भनेको चाहिँ समूहले साझा मूल्य होइन, नियम र व्यवहारका मान्यताहरूको चाहिँ विकास गर्छ, जसले चाहिँ सदस्यहरूको कार्य जसले गर्दाखेरिमा चाहिँ सदस्यहरूको कार्य र अन्तर्क्रियाहरूमा चाहिँ मार्गदर्शन गर्छ र सद्भाव कायम गर्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो ग्रुप भ्यालुज एन्ड नर्म्स पनि एउटा के हो त चाहिँ ग्रुपको विशेषता भयो भनेर भन्नु पऱ्यो। अब यसलाई चाहिँ निष्कर्ष दिने थोरै है, कन्क्लुजन के दिने त भन्दाखेरिमा चाहिँ समूह चाहिँ केवल व्यक्तिहरूको संयोग होइन, होइन, समूह चाहिँ केवल व्यक्तिहरूको संयोग होइन नि त, दुई या दुईभन्दा बढी व्यक्तिहरू मिले मात्रै समूह बन्छ, एकजनाले समूह बन्छ र भन्दैन नि त। समूह केवल व्यक्तिहरूको संयोग होइन, यो एक चाहिँ संरचित इकाइ हो जहाँ चाहिँ सदस्यहरूले साझा लक्ष्य होइन, अन्तर्क्रिया, नियम पहिचान चाहिँ नियम पहिचानमा चाहिँ आधारित भएर काम गर्छन्। र यी विशेषताहरू जुन यी खालका विशेषताहरू बुझ्दाखेरिमा चाहिँ व्यवस्थापकहरूले चाहिँ प्रभावकारी टोली निर्माण गर्ने र सङ्गठनको समग्र कार्यक्षमतामा चाहिँ सुधार गर्न सक्छन् भनेर चाहिँ सर्टेन यसको तपाईँले कन्क्लुजन दिनु होला है त। ल, यो च्याप्टरको फाइनल क्वेसन्स रहेको छ explain the reasons for joining groups भनेर यो पनि सोधिन सक्छ है त। चाहिँ ग्रुप्सलाई चाहिँ जोइन गर्नुको होइन, ग्रुप चाहिँ जोइन हुनुको रिजन्सहरू, कारणहरू के के हुन् त भन्दाखेरिमा चाहिँ दुईवटा भ्यू पोइन्ट्सबाट हामीले एक्सप्लेनेसन्स गर्नुपर्छ। एउटा कर्मचारीको दृष्टिकोण भएर, कर्मचारी भएर किन चाहिँ ग्रुप जोइन गर्ने भन्ने चाहिँ एउटा इम्प्लोइजको कर्मचारीको पोइन्ट अफ भ्यूबाट तपाईँले एक्सप्लेनेसन गर्ने। अर्को चाहिँ अर्गनाइजेसन्स भनेको चाहिँ सङ्गठनात्मक चाहिँ भ्यू पोइन्ट्समा होइन, सङ्गठनको दृष्टिकोणको आधारमा चाहिँ तपाईँले एक्सप्लेनेसन्स गर्नुपर्छ। पहिला सुरुमा भनिहालेँ ग्रुपको एक्सप्लेनेसन्स गर्ने, त्यसपछि टेकटेक है। ल, the reason for joining groups are given below भनेर भन्नु पऱ्यो। पहिलो सुरुमा रहेको छ इम्प्लोइज भ्यू पोइन्ट, कर्मचारीको दृष्टिकोण। यसमा चाहिँ security, identification, power, goal achievement जस्ता पोइन्ट्सहरूलाई एक्सप्लेनेसन गर्नुपर्छ है त। अब सेक्युरिटी भनेको कस्तो त भन्दाखेरिमा चाहिँ कुनै पनि कर्मचारीहरूले चाहिँ कार्यस्थलमा सुरक्षित र सुरक्षित महसुस गर्ने समूहमा सामेल हुन्छन् होइन। यो सेक्युरिटी समूहको चाहिँ समर्थनले मानसिक शान्ति र अनिश्चितता कायम गर्छ भने त्यो कुरालाई चाहिँ हामीले यो इम्प्लोइज पोइन्ट अफ भ्यूबाट यो सेक्युरिटीलाई त्यसरी एक्सप्लेनेसन्स गर्न सक्छौँ। त्यस्तै गरेर अर्को रहेको छ आइडेन्टिफिकेसन्स, पहिचान भनेको छ होइन। अब यसमा चाहिँ कर्मचारीहरूले चाहिँ आफ्नो मूल्य वा रुचिसँग मेल खाने समूहमा चाहिँ सामेल भएर आफ्नो पहिचान र आत्मसम्मानलाई चाहिँ बढाउने काम गर्छन् भने त्यो चाहिँ आइडेन्टिफिकेसन्स भयो। त्यस्तै गरेर पावर, शक्तिको कुरा। अब यसमा चाहिँ समूहको सदस्य हुनुले चाहिँ कर्मचारीहरूलाई निर्णय प्रक्रियामा प्रभाव पार्ने होइन, विचार व्यक्त गर्ने र मान्यता प्राप्त गर्ने अवसर दिन्छ भने त्यो चाहिँ पावरको कुरा भयो होइन, शक्ति। त्यो अब इम्प्लोइ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरिमा चाहिँ कुनै एउटा अर्गनाइजेसन्सको समूहभित्र चाहिँ तपाईँ सदस्य बन्नुभयो भने ती सदस्य त्यो अर्गनाइजेसन्सभित्रको सदस्य हुनुले चाहिँ कर्मचारीहरूलाई चाहिँ निर्णयमा कर्मचारीहरूलाई निर्णय प्रक्रियामा प्रभाव पार्ने, विचारहरू व्यक्त गर्ने र मान्यताहरू प्राप्त गर्ने खालको अवसर दिन्छ। त्यो शक्तिलाई चाहिँ यसरी एक्सप्लेनेसन्स गर्नु पर्यो। त्यस्तै गरेर गोल एचिभमेन्टको कुरा, लक्ष्य प्राप्तिमा चाहिँ समूहमा काम गर्दाखेरिमा चाहिँ कर्मचारीहरूले व्यक्तिगत रूपमा कठिन हुने कठिन हुने कामहरू सहज रूपमा पुरा गर्न सक्छन्। सहकार्यले लक्ष्य हासिल गर्नको लागि के गर्छ त भन्दाखेरिमा चाहिँ सहयोग गर्छ भनेर चाहिँ यसरी इम्प्लोइ पोइन्ट अफ भ्यूबाट तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ एक्सप्लेनेसन्स गर्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को रहेको छ अर्गनाइजेसनल भ्यू पोइन्ट्स भनेर भनेको छ। यो भनेको चाहिँ यो कर्मचारीको दृष्टिकोणबाट यी पोइन्ट्सहरू भन्नु पऱ्यो, security, identification, power, goal achievement, किन चाहिँ जोइन गर्नु पऱ्यो भन्ने कुरा। त्यसै गरेर अर्गनाइजेसन्स पोइन्ट अफ भ्यूबाट चाहिँ कम्युनिकेसन्स, प्लान एक्जिक्युसन्स होइन, डिसिजन मेकिङ, सोसियलाइजेसन हुने भएको कारणले गर्दाखेरिमा चाहिँ ग्रुप जोइन गरिन्छ भनेर भन्नु पऱ्यो क्या। अर्को रहेको छ कम्युनिकेसन। कम्युनिकेसन्स भन्ने बित्तिकै चाहिँ समूहले कर्मचारीहरू बिचको जानकारी, विचार, प्रतिक्रियाहरू होइन साझा गर्ने चाहिँ जुन खालको स्ट्रक्चर मिडियम छ त्यसलाई त्यो प्रदान गर्छ, जसले गर्दाखेरिमा चाहिँ सङ्गठनको सञ्चारमा सुधार आउँछ होइन। त्यस कारणले जोइनिङ ग्रुप हुन्, त्यस कारणले यो ग्रुप जोइन गर्नुको रिजन यो कम्युनिकेसन्सको कुरा अब अर्गनाइजेसन्स पोइन्ट अफ भ्यूबाट हेर्दाखेरिमा। त्यस्तै गरेर अर्को रहेको छ प्लान एक्जिक्युसन्स। प्लान एक्जिक्युसन्स भन्नाले चाहिँ समूहले चाहिँ कार्यहरू योजना बनाउने होइन, समन्वय गर्ने र सङ्गठनका लक्ष्यहरू प्रभावकारी रूपमा पुरा गर्न सहयोग गर्ने भएको कारणले यो ग्रुप जोइन गर्ने कुरा भयो। त्यस्तै गरेर अर्को रहेको छ डिसिजन मेकिङको कुरा। डिसिजन मेकिङ भन्नाले चाहिँ समूहले चाहिँ विभिन्न दृष्टिकोणहरूलाई चाहिँ एकत्र गरेर चाहिँ सहमतिपूर्ण निर्णय लिन मद्दत गर्छ, जसले गर्दाखेरिमा चाहिँ उत्कृष्ट र सूचित विकल्पहरू चाहिँ के हुन्छन् त भन्दाखेरिमा सुनिश्चित हुने गर्छन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो ग्रुप जोइन गर्नुको रिजन चाहिँ अर्को तपाईँको डिसिजन मेकिङ पनि रहेछ होइन। त्यस्तै गरेर अर्को रहेको छ सोसियलाइजेसन्सको कुरा, सामाजिककरणको कुरा। अब यसमा चाहिँ समूहले कर्मचारीहरूलाई चाहिँ सङ्गठनको संस्कृति बुझ्न होइन, त्यहाँका नियमहरू अपनाउन र सम्बन्धहरू बनाउन मद्दत गर्छ, जसले गर्दाखेरिमा चाहिँ जुन टिमवर्क गर्ने कुराहरू हुन्छ र पोजिटिभ वर्किङ इन्भाइरोमेन्ट्समा चाहिँ पोजिटिभ इन्भाइरोमेन्ट्स होइन, पोजिटिभ वर्क इन्भाइरोमेन्ट्सलाई चाहिँ इन्क्रिमेन्ट गर्ने खालको कुराहरू चाहिँ आउँछ। त्यस कारणले यो अर्गनाइजेसन्स पोइन्ट अफ भ्यूमा चाहिँ ग्रुप जोइन गर्नुको कारण चाहिँ सोसियलाइजेसन पनि हो भनेर चाहिँ यसरी तपाईँले के गर्नुपर्छ त यसको एक्सप्लेनेसन्स गर्नुपर्छ है त। अब यसलाई थोरै निष्कर्ष गरिदिने, यसको चाहिँ छोटो कन्क्लुजन के दिने त भन्दाखेरिमा चाहिँ सङ्गठनको दृष्टिकोणबाट समूहले चाहिँ सञ्चार गर्ने कुराहरू भयो होइन, अथवा समूह यो सङ्गठनको दृष्टिकोणबाट भन्दा पनि यो सबैको दृष्टिकोणबाट भन्नु पऱ्यो होइन। सङ्गठनको र यो कर्मचारीको दृष्टिकोणबाट चाहिँ समूहले सुरक्षा, पहिचान, शक्ति, लक्ष्य प्राप्ति होइन, सञ्चार, योजना कार्यान्वयन, निर्णय निर्माण, सामाजिकरण जस्ता कुराहरूमा चाहिँ सुधार गर्ने र कर्मचारीको र समग्र सङ्गठनहरूको चाहिँ कार्यक्षमता र प्रभावकारितामा बढाउने काम गर्छ भनेर चाहिँ यसो न यसको कन्क्लुजन दिने। र यसरी चाहिँ हामीले च्याप्टर नम्बर 5लाई पनि यसरी सकायौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नु होला। ल अब हामी चाहिँ next chapter, chapter number 6 organization conflict and स्ट्रेसमा भेट्छौँ है त। Let's thank you very much.